त्यसो भए तपाईँले बीआरआईमा नेपालले गरेको सहमतिमा भारतले जनाएको साङ्केतिक एउटा सङ्केतको रूपमा यसलाई व्यक्त गर्नुभयो। अब आरजु देउवा राणा नेपाल फर्किसके पछाडि भारतबाट नेपालमा ल्याउने राजनीतिक सन्देश के हो, यहाँ पर्ने प्रभाव के हो,
यसमा सबभन्दा प्रभाव डाइरेक्ट उहाँकै श्रीमान काङ्ग्रेसको सभापति शेरबहादुरजीलाई पर्छ, किनकि अहिले सबभन्दा बढी समस्यामा शेरबहादुरजी हो र त्योभन्दा कम समस्यामा गगनजी हो।
के के समस्या पर्ने रहेछ
एउटा कुरा के भने जुन उहाँ भारतको सहयोगबाट पार्टी सभापति बन्नुभयो, त्यो सहयोग नरहेपछि सभापति चलाउनु उहाँलाई त्यति सजिलो अब हुँदैन
भनेको यही बाँकी रहेकै कार्यकाल पनि।
हो। दोस्रो कुरा तपाईँलाई बताउँछु कि आउने कार्यकालमा उहाँले र उहाँले चाहेको मान्छे सभापति हुन्छ यो पनि मलाई लाग्दैन।
त्यसो भए यो सत्ताको भविष्य
यो सत्ताको भविष्य त जनताको हातमा छ, किनकि फागुनदेखि जनता आउँछ। म त अन्तर्राष्ट्रिय परिस्थिति तपाईँ डोमेस्टिक पोलिटिक्सको कुरा गर्दैछु। हिजो पनि दुर्गा प्रसाई निस्केपछि के बोलेको छ तपाईँ गए बुझ्दा हुन्छ, मैले हेरी निहालिराखेको छु। तपाईँ हामी जनताको छोरा हो, का यस्तो चिसोमा हिटर बालेर एसी बालेर जसको जे क्षमता छ बसिराखेको छु। तर महलमा नेपालको नारायणी प्यालेसमा जन्मिएको मान्छे ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्र शाह गाउँ गाउँ घुमिराखेको छ, चिसोमा घुमिराखेको छ नि, केही न केही भएको त्यतिकै त घुमिएको छैन होला। यो पनि तपाईँले मूल्याङ्कन गर्नुपर्छ। दोस्रो कुरा, रविलाई जुन तरिकाले राजनीतिक प्रतिशोध लियो काङ्ग्रेस एमाले लिएकै हो, त्यसमा त नो डाउट।
लिएकै हो,
त्यो प्रतिशोधबाट मलाई जहाँसम्म विश्वास छ, जिल्ला र उच्च अदालत के गर्छ मलाई थाहा छैन, तर सर्वोच्चमा आउँदा आउँदा ऊ धरोटीमा छुट्छ। धरोटीमा छुटेपछि ऊ पनि आन्दोलनमै जान्छ। राप्रपा आन्दोलनको तयारी गरिरहेछ र अहिले सीके राउत र उपेन्द्र यादव या प्रभु शाह पनि आन्दोलनको तयारी गरिरहेछ। आजको दिनमा देशमा समस्या आम जनता छ, साथसाथै काठमाडौँको नेवार समुदाय छ। नेवार समुदायको सत्ता पनि गयो, व्यापार पनि गयो। व्यापार बिचौलियाको हातमा, एउटा पनि बिचौलिया नेवार समुदायको छैन, तपाईँलाई बताउँछु। ऊ पहिला तपाईँलाई के भने व्यापार पनि एउटा खास समुदायमा आयो, सत्ता पनि एउटा खास। पहिला के हुन्थ्यो भने दुई चार पाँचजना नेवार पनि सचिवहरू हुन्थ्यो, अहिले एउटा पनि नेवार सचिव छैन, मन्त्री पनि हुन्थ्यो, नेवार सचिव पनि हुन्थ्यो, उसको व्यापार पनि चल्या हुन्थ्यो।
मन्त्री हुन्थ्यो,
आज केही बाहेक नयाँ सत्तामा, माने गणतन्त्रको लागि म नयाँ सत्ता भन्छु, गणतन्त्र आएपछि नेवार समुदाय सबभन्दा अपहेलित, सबभन्दा पीडित भए, मार्जिनलाइज भयो, काठमाडौँमा बसोबास गरे पनि। त्यो गएर तपाईँले नेवार समुदायको बारेमा, त्यस कारण नेवार समुदायमा उकुस मुकुस छ, म यसको अध्ययन गरिरहेको छु, तपाईँलाई बताउँछु। किन बस्ने काठमाडौँमा, बाहिरको जम्मै मान्छे यहाँ अरबपति भइहाल्यो, जो यहाँको मान्छे त्यो झन् गरिब हुँदै गयो, उसको न सत्तामा कोही सुन्न तयार छ,
न आफ्नो स्रोत साधन छ।
स्रोत साधन छ। आज जुन नेवारको ज्योति ग्रुपमै जुन झगडा भइरहेछ, के हुन्छ भने हाम्रो गाउँको उखान छ, मधेसतिर उखान छ, धन घटेपछि सम्पत्ति घटेपछि झगडा हुन्छ, दाजुभाइ झगडा हुन्छ। सम्पत्ति धेरै आइरहेको बेलामा झगडा हुँदैन, अहिले जो खाएको चाहिँ फरक पर्दैन। जब सम्पत्तिको स्रोत बन्द हुन थालेपछि कमजोर हुँदै जान्छ, त्यसपछि सम्पत्तिको कमी नै झगडाको कारण बन्छ। आज नेवार समुदायको बिजनेस कसले कब्जा गर्यो? या त बाहुन समुदायले कब्जा गर्यो, चाहे मारवाडी समुदायले कब्जा गर्यो। मैले तपाईँलाई भने नि कि 20 जना बिचौलियाको नाउँ गन्छु, त्यसमा एउटा पनि नेवार छैन। मैले बुझेको त्यो, म त्यसको अध्ययन गर्दैछु। त्यसकारण नेवार र नेपालको इतिहासको अर्को सत्य पनि त्यो पनि तपाईँलाई उजागर गर्न चाहन्छु। चाहे 46 सालको आन्दोलन होस्, चाहे 63को आन्दोलन होस्, चाहे गुठी विधेयकको विरुद्धको आन्दोलन होस्, जुन जुन दिन नेवार समुदाय, नेवारको गुठीका नेवार समुदाय सडकमा आएछ, त्यो दिन निर्णायक भएको छ। निर्णय गराएर निर्णायक क्षमता काठमाडौँमा या नेपालको राजनीतिमा काठमाडौँको नेवार समुदायको छ। यो मैले राम्रोसित अध्ययन गरिसकेको व्यक्ति बोल्दैछु।
त्यसो भए अब तपाईँले सत्ता पनि ढल्छ र फागुनमा ठुलो राजनीतिक परिवर्तन हुन्छ, विद्रोह हुन्छ भनेर भन्दा सुरु हुन्छ भनेर तपाईँले जो भन्दै हुनुहुन्छ नि, त्यसमा रवि लामिछाने पनि आउँछन्, त्यसै गरी अरू स्वतन्त्र राजनीतिक नेताहरू पनि आउँछन्, त्यसमा बालेन पनि आउँछन् र काठमाडौँको नेवा समुदायले पनि साथ दिन्छ भनेर भनिरहनु भएको छ नि।
हजुर, होइन, फागुनदेखि सुरु हुन्छ, मैले फागुनैमा हो हो, इभन बालेनहरू पनि आउँछन्। एउटा कुरा के भने मलाई त्यस्तो लाग्छ, किनकि नेवार समुदाय आजको दिनमा देशमा समस्यामा त मधेसी पनि छ, जनजाति पनि छन्, दलित पनि छन्, तर सबभन्दा बढी समस्या काठमाडौँ राजधानीमा बसेर पनि नेवार समुदाय छ।
त्यसो भए त्यो त्यसो भए त्यो आन्दोलनले खडा गर्न खोजेको,
उनीहरूको सत्ता र सम्पत्ति दुइटै खोसियो अहिलेको शासकहरूबाट, अहिलेको दलहरूबाट।
त्यसो भए अहिलेको त्यो आन्दोलनले स्थापित गर्न खोजेको राजनीति, व्यवस्था, सत्ता, उसका प्रायोरिटी चाहिँ के हुन् त?
म ज्योतिष त होइन नि कि ठक्कै यही भन्थ्यो, मैले त तपाईँलाई भनिरहेँ कि यो घटनाक्रम हुनेवाला छ। यो घटनाक्रम कुन रूपमा सेप लिन्छ त्यसमा अन्तर्राष्ट्रिय समुदायको भूमिका हुन्छ, सर्वोच्च अदालतको भूमिका हुन्छ, नेपाल आर्मीको भूमिका हुन्छ। त्यो कुन रूपमा यो कोअर्डिनेट हुन्छ त्यसपछि थाहा हुन्छ। नेपालको अर्को पनि सत्य के हो भने जब जब नेपालमा 50,000 भन्दा बढी मान्छे सडकमा आएछ र पछाडिबाट अनि भारतको ट्यासिट सपोर्ट रह्यो भने व्यवस्था परिवर्तन भएको छ।
व्यवस्था परिवर्तन भइदिएछ भनेको तपाईँलाई यो लाग्दैछ कि फागुनमा सुरुवात हुने राजनीतिक आन्दोलनमा भारतको पनि समर्थन रहन्छ?
त्यो त कस्तो आन्दोलन बढ्छ त्यसमा भर पर्छ। जस्तै तपाईँलाई बताउँछु, 62-63 को आन्दोलनमा सुरुमा जुन 5 दलको आन्दोलन थियो, मुङफली आन्दोलन हामीले त्यसलाई भन्थ्यौँ, 3-4 साल चलेको थियो नि संसद विघटनपछि। हाम्रो आन्दोलन जारी छ, जारी छ, नारा पनि तपाईँ बताइदिन्छु, हामी पनि त्यो आन्दोलनको पार्ट थियो। तर के हुन्थ्यो, कुनै एकजना नेता 50 रुपियाँ या 100 रुपियाँ निकाल्थ्यो, मुङफली किन्थ्यो, त्यो रत्न पार्कमा पाइन्छ भुटेको मुङफली, र खाएर आउँथ्यो, तर कहिले पनि 50 जना भएन। तर जब माओवादी र सात दलको वार्ता भयो र आन्दोलन भयो र भारतको पनि ट्यासिट सपोर्ट भयो त त्यो आखिर गणतन्त्र त आयो छोऱ्यो नि, तपाईँलाई म बताउँछु। त्यस्तै बहुदलमा अनि इतिहासलाई त तपाईँ नकार्न सक्नुहुन्न नि, इतिहासलाई तपाईँले सिधै ढाक्न खोज्दै हुनुहुन्छ। जस्तै त्यही चाक्सीबारीमा गणेशमान सिंहको घरमा आखिर 46 सालमा चन्द्रशेखरदेखि लिएर अनि एमजी अकबरदेखि लिएर सुब्रमण्यम स्वामीदेखि लिएर सबै आएर त भाषण गरेकै हुन्। त्यो यथार्थ के त्यो ऐतिहासिक सत्य होइन? जुन नेपालको भारतसँग सम्बन्ध पनि स्मुथ नहुनु, नेपाललाई कुनै एउटातिर ढल्कने छुट छैन। अहिलेको सरकार या अहिलेको यताको दिनमा जुन उत्तरीतिर हाम्रो जुन झुकाव छ त्यसले समस्या निम्ताउँछ। हाम्रो तिनवटा छिमेकी छ, एउटाको तपाईँलाई बताउँछु, नबुझ्ने ढङ्गले तपाईँलाई म क्लियर बुझाइदिन चाहन्छु। एउटा हाम्रो उत्तरी छिमेकी छ जो चीन छ, एउटा दक्षिणी छिमेकी छ भारत छ, र एउटा स्काई छिमेकी, स्काई नेभर भन्छ या डिस्टेन्स नेभर भन्छ, वर्ड तपाईँ जे लिनुहोस्, अमेरिका छ।
चीन छ, भारत छ, त्यसलाई अमेरिका भन्छ पक्का।
तिनवटा छिमेकी छ।